होटलमा है 560 Contractual Pay Band Health and Family Welfare Association, जसलाई आज चिया भनेर दार्जिलिङ पहाडमा चिनिन्छ र यो चाहिँ खालि हेल्थ डिपार्टमेन्टलाई मात्रै लिएर बनिएको सङ्गठन हो र यो चाहिँ पे ब्यान्ड कर्मचारी जति पनि हेल्थ स्वास्थ्य विभागमा छ सम्पूर्ण कर्मचारी 560लाई लिएर बनेको सङ्गठन हो। र आज विशेष गरी यो सभा आज हामीले यहाँ किन राख्नु पर्यो भन्दाखेरि चाहिँ एलबी राई सरको मा हामीले सल्लाह लिएको थियौँ, उहाँसँग हामीले जति पनि सल्लाहहरू लियौँ, उहाँको सल्लाह अनुसारले आज हामीले यो सभा यहाँ राखेका छौँ। र हाम्रो एउटै एजेन्डा छ, रेगुलराइजेसन। हामी विगत 20-25 वर्षदेखिको यहाँ काम गर्दै आइरहेका छौँ, तर आजसम्म हामीले कुनै पनि न्याय नपाएको कारणले गर्दाखेरि विशेष गरी म यहाँबाट तपाईँहरूको मिडियाको तर्फबाट हाम्रो शान्ता छेत्री म्याडमलाई म धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। यसरी नै एलबी सरले पनि हामीलाई धेरै सहयोग गरिरहनु भएको छ र उहाँहरूको जुन सपोर्ट हामीले पाएका छौँ र उहाँहरूको जुन माया पाएका छौँ, हामी आशावादी छौँ उहाँहरूप्रति कि उहाँहरूले हामीलाई निश्चय नै आउँदो भविष्यको दिनहरूमा हामी जति पनि 560जना पे ब्यान्ड कर्मचारीहरू छौँ, हामी सबैलाई उहाँले न्याय दिनुहुन्छ र हाम्रो न्याय चाहिँ हुनेछ स्थायीकरण।
किन वर्तमान पहाडमा जिटिए व्यवस्था छ है, र तपाईँले जिटिए बढाइ हुने कि राज्य सरकार सिधै जाने के भन्नुहुन्छ?
विशेष गरी हामीले जिटिए पक्षमा पनि हामीले सम्पूर्ण हाम्रो दस्तावेजहरू बुझाइसकेका छौँ र अहिलेको जुन राजनीतिक परिवेश छ यसलाई हामीले हेर्दाखेरि राज्य सरकारले जुन प्रकारको टिचरको नियुक्तिहरू गरिरहनु भएको छ है, र आज उहाँहरूले सायद 15 वर्ष 10 वर्ष गरेर पनि उहाँले आज स्थायीकरण हुन्छ भने आज हामी 20-25 वर्षदेखि यहाँनिर काम गरिरहेका छौँ र आजसम्म पनि हाम्रो चाहिँ स्थायीकरण हुन सकेको छैन। र यसै कारण हामीले सम्पूर्ण जिटिएका विभागहरूलाई हामीले हाम्रो जति पनि डकुमेन्टहरू, हाम्रो जे जति हामीले दस्तावेजहरू बुझाउनु पर्ने थियो हामीले ती सबै बुझाइसकेका छौँ।